नेपाल टाइम्स समाचारमा स्वागत छ। कोरोनाले लथालिङ्ग भएको पर्यटनलाई उकास्न भन्दै हप्तामा 2 दिन सार्वजनिक विदाको बहस सुरु भएको छ। सरकारी कर्मचारीलाई हप्ताको 2 दिन विदा दिएर घुम्न पठाउने गरी सरकारी पक्षबाटै बहस प्रारम्भ गरिएको हो। मुख्यतः कर्मचारीलाई आन्तरिक पर्यटनमा उत्प्रेरित गर्ने उद्देश्यले यो व्यवस्था गर्न लागि भनिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईकै पहलमा यो प्रस्ताव अघि बढेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको अध्ययन समितिले उक्त प्रस्ताव सरकारलाई सिफारिस समेत गरिसकेको अवस्था छ, जसमा सातामा 2 दिन सार्वजनिक विदा दिन र निजी क्षेत्रलाई समेत यसका लागि प्रोत्साहन गर्न सिफारिस गरिएको छ। तर यो प्रस्तावप्रति पूर्व प्रशासक, अवकाश प्राप्त कर्मचारीदेखि नेताहरूले समेत असन्तुष्टि जनाएका छन्।
गत असोज 8 गते पर्यटन मन्त्री योगेश भट्टराईले गठन गरेको समितिले हप्तामा 2 दिन बिदा दिँदा कोरोना भाइरस कोभिड-19 पश्चात ओह्रालो लागेको पर्यटन क्षेत्र उकासिने र सरकारी खर्च कटौती हुने निष्कर्ष पनि निकालेको थियो। यस्तै आन्तरिक पर्यटन प्रवर्धन, सार्वजनिक खर्चमा कटौती, इन्धनमा कटौती, उत्पादकत्व वृद्धि लगायतका विषयमा अध्ययनपछि सातामा 2 दिन बिदा दिनुपर्ने निष्कर्ष निकालिएको समितिले जानकारी दिएको छ। हप्तामा 2 दिन बिदा कायम गर्दा कर्मचारी, कार्यालय र संस्थाहरूको उत्पादकत्व बढ्ने, यस्तै सरकारी खर्च घट्नुको साथै आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग हुने, लैङ्गिक समानता, काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न सहयोग पुग्ने, पारिवारिक सामिप्यता हुने र पर्यावरणीय दृष्टिले समेत सकारात्मक प्रभाव पर्न जाने देखिएको प्रतिवेदनको निष्कर्ष छ। यस्तै अन्तर्राष्ट्रिय अभ्यास, सन्धि सम्झौता र नीति नियमलाई समेत अध्ययनको आधार मानिएको बताइएको छ। तर प्रशासनविद तथा पूर्व प्रशासकहरूले भने हप्तामा 2 दिन सार्वजनिक विदा दिने सिफारिस कार्यान्वयन योग्य नभएको बताएका छन्। किनभने हप्तामा 2 दिन बिदा नेपालका लागि नौलो होइन। सरकारी खर्च घटाउन हप्तामा 2 दिन बिदा दिने अभ्यास 2050 को दशकमै पूर्ण रूपमा असफल भएको उनीहरूको तर्क छ। नेकपाकै कतिपय नेताहरू यो प्रतिवेदन कार्यान्वयन भए सार्वजनिक प्रशासन ध्वस्त हुने बताउँछन्। सरकारी कर्मचारीहरूलाई सार्वजनिक बिदा दिने चलन राणा प्रधानमन्त्री भीम शमशेरले चलाएको पाइन्छ। उनैले हप्ताको 2 दिन शनिबार र आइतबार दिने गरी संशोधन गरे। समयक्रममा सार्वजनिक विदा र कार्यालय समय फेरबदल भइरह्यो। यसैबीच विश्व श्रमिक संगठनले सबै राष्ट्रलाई हप्ताको 40 घण्टा बढी काममा नलगाउने गरी समय निर्धारण गर्यो। उक्त निर्णय पश्चात नेपालमा आइतबारदेखि बिहिबारसम्म 10 देखि 5 बजे र शुक्रबार 10 देखि 3 बजेसम्मको कार्यालय समय तोकियो। तर नेपालका कर्मचारीले भने आइएलओले निर्धारण गरेको यो कार्यालय समयको आधा पनि काम नगरेको पूर्व प्रशासकहरू नै बताउँछन्। चिया, नास्ता तथा गफगाफ जस्ता अतिरिक्त कुरामै सरकारी कर्मचारीहरूले अधिक समय कटाउने गरेको कतिपयको बुझाइ छ। 2056 सालमा सरकारले अन्तर्राष्ट्रिय अभ्यासका साथै राष्ट्रिय रूपमा विभिन्न क्षेत्रमा सुधार ल्याउने लक्ष्य राखेर परीक्षणका लागि काठमाडौँ उपत्यकामा शनिबार र आइतबार सार्वजनिक विदा दिने निर्णय गरेको थियो। 2 दिन बिदाका कारण सार्वजनिक सेवा प्रवाहमा असर नपरोस् भनेर कार्यालय समय बिहान 9 बजेदेखि 5 बजेसम्म कायम गरियो। 2 दिन बिदाको निर्णय गरिरहँदा सरकारबाट सरकारी कार्यालयहरूमा टेलिफोन, पानी र इन्धनको उपयोग तथा खपत कम भई ठूलो रकम बचत हुने तर्क अगाडि सारिएको थियो। यस्तै 2 दिन सरकारी सवारी साधन प्रयोगमा नआउँदा काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण नियन्त्रण हुने र विदेशी पर्यटकको संख्यामा वृद्धि भई पर्यटन प्रवर्धनमा सहयोग पुग्ने तर्क अगाडि सारियो। यो व्यवस्था कर्मचारीका लागि विशेष उपलब्धिमूलक हुने भन्दै एक दिन व्यक्तिगत सरसफाईमा र एक दिन आय आर्जनमा लगाई कुल वार्षिक आम्दानी वृद्धि हुन गई जीवन स्तरमा सुधार आउने लगायत लक्ष्य प्रक्षेपण गरिएको थियो। तर लामो समयको परीक्षण पश्चात सरकारबाट प्रक्षेपण गरिएको कुनै पनि क्षेत्रमा लक्ष्य अनुसारको उपलब्धि हासिल हुन सकेन। अरू त अरू कम्तीमा टेलिफोन, विद्युत, पानी र सरकारी सवारी साधनमा इन्धन खपतमा कमी आई ती शीर्षकको खर्च रकममा कमी आउनुपर्ने थियो, तर त्यो पनि झन बढ्दै गयो। उपत्यकाको वायु प्रदूषणको मात्रा बढोत्तरी हुने क्रम रोकिएन। जहाँसम्म कर्मचारीको एक दिन उत्पादन कार्यसँग जोडिएर थप आय आर्जन भई जीवन स्तरमा सुधार आउने विषय हो, त्यसमा पनि तात्विक सुधार भएन। उल्टै कर्मचारीलाई बिदाको समय बिताउन गाह्रो हुँदा जुवातास, मदिरा सेवन जस्ता गतिविधि बढ्न थाले। बिहान 9 बजेदेखि सुरु भएको कार्यालय समय सेवाग्राही मैत्री नहुँदा सेवा प्रवाहमा नकारात्मक प्रभाव पर्यो। र जहाँसम्म अहिले 2 दिने बिदाको सवाल छ, घोषित रूपमा नै कर्मचारीलाई आन्तरिक पर्यटनमा उत्प्रेरित गराउने भनिएको छ। 2 दिनको अवधिमा कहाँ कतिको दूरीको यात्रा भ्रमण गर्ने, हरेक हप्ता कर्मचारी भ्रमण गर्न कति सम्भव छ, यातायात लगायत भ्रमण खर्चको व्यवस्थापन कसरी गर्ने, भ्रमण गरे नगरेको निर्क्योल कसरी राख्ने, भ्रमण खर्चको अतिरिक्त व्ययभार व्यक्ति स्वयं वा राज्यकोषबाट बेहोर्ने लगायतका यावत प्रश्नहरू अनुत्तरित छन्।